दुवैजना विनर, दुवैजना युवा हैन, के फ्युचर प्लान के छ त? दुवैजनाको मन पनि मिल्न सक्छ नि।
त्यस्तो त अब केही अहिलेसम्म सोचेको छैन।
मलाई चाहिँ जहिले पनि कम्पिटिसनमा जाँदाखेरि चाहिँ के लाग्छ भने आफ्नो बेस्ट देऊ, तर जहिले पनि एक्सपेक्ट चाहिँ थोरै गर भन्छु। अगाडि गएर चाहिँ अब अरू आफ्नो आफू जस्तो युवाहरूलाई आफ्नो शेर्पा ल्याङ्ग्वेजको कति महत्त्व छ भनेर हुन्छ नि, उनीहरूलाई मिन्स सही चुन्यो होला भन्ने चाहिँ मलाई लाग्छ।
म चाहिँ अब अवेरनेस प्रोग्रामहरू अर्गनाइज गर्ने टाइपको सोचाइमा छु अब।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र जिजिविसा। आदरणीय दर्शक महानुभावहरू, आजको यो कार्यक्रममा भर्खरै सम्पन्न भएको मिस्टर एन्ड मिस टिन शेर्पाका विनरहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ मिङमा लमु शेर्पा र तेन्जिन छिरिङ शेर्पा। हजुर आदरणीय दर्शक महानुभावहरू, आजको मेरो अतिथिहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर धन्यवाद।
सर्वप्रथम यहाँहरू दुवैजनालाई हाम्रो टेलिभिजनको तर्फबाट बधाई हैन, यहाँहरूले आफ्नो विनर बन्नुभएको छ। यो विनर बनिसके पछाडि तपाईँको दिनचर्या कसरी बित्दैछ हाम्रो मिङमा लमु शेर्पाजी?
धेरै रमाइलो गरेर बितिरहेको छ। मतलब पहिलाको जस्तो अहिले सबैजनाले माया र सम्मान अलिक धेरै नै प्राप्त गरेकी छु भन्नुपर्दा।
योभन्दा अगाडि माया पाउनु भएको थिएन र?
होइन, पाउन त पाएको थिएँ, तर अहिलेको चाहिँ छुट्टै फरक, अलिक छुट्टै कि स्पेसल टाइपको हुन्छ नि, छुट्टै।
कस्तो खालको रहेछ माया, त्यो माया र यो माया कति फरक कस्तो रहेछ?
त्यो माया यो अब छुट्याउन चाहिँ अलिक गाह्रो हुन्छ, तर हल्का आफूले आफूलाई धेरै फिलिङ स्पेसल टाइपको हुन्छ क्या धेरै नै।
त्यति बेला गर्ने माया अर्कै, अहिले गर्ने अलिक रेस्पेक्टेबल माया।
हजुर हजुर।
हजुर, तपाईँको कसरी बितिरहेछ दिनहरू?
त्यस्तै नर्मलै, तर अलि अब आफ्नो हुन्छ नि बुवा आमा रिलेटिभ साथीहरूले बेस्ट विसेसहरू दिइरहेछ, अनि धेरै फ्रेन्ड रिक्वेस्टहरू आइरहेछ, साथीहरू भइरहेछ, चिनिरहेछ होइन अरूलाई पनि, त्यही हो।
हजुर, जस्तै यसमा विनर भइसके पछाडि यसको एचिभमेन्टहरू के रह्यो?
यसको एचिभमेन्ट हामीले क्यास प्राइजहरू पायो अनि डिफ्रेन्ट गिफ्ट ह्याम्पर्सहरूको साथसाथै धेरै कन्ट्र्याक्टहरू नि अब पाउनेछौँ, त्यही भन्नु।
हजुर, तपाईँले क्यास प्राइज पाउनुभयो भने त्यो क्यास प्राइज चाहिँ केमा खर्च गर्दै हुनुहुन्छ?
मैले अहिलेसम्म चाहिँ मम्मी ड्याडीलाई नै दिन्छु भनेर सोचेको छु।
तपाईँको चाहिँ एचिभमेन्टहरू के के रह्यो त?
मेरो चाहिँ एचिभमेन्ट भन्दाखेरि यस्तै टाइटलमा चाहिँ बेस्ट फ्रेन्डसिपको, मिस्टर फ्रेन्डसिपको एउटा टाइटल अवार्ड पाएको थियो, अनि त्यससाथै विनरको लागि 50,000 क्यास प्राइस, अनि त्यो माथि अब हामी दुईजनालाई नै भनेर उनीहरूले यो एउटा बक्खु, शेर्पाको बक्खु सिलाइदिने पनि गिफ्ट पनि दिने उनीहरूले भन्नुभएछ, त्यही हो।
त्यही हो।
हजुर।
हजुर, तपाईँले चाहिँ केमा खर्च गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले कलेज ब्याचलरमा पढ्दैछु होइन, अनि त्यो ब्याचलर चाहिँ केमा हो भने जस्तै आयुर्वेदिक भनेको जस्तै हाम्रो एउटा शेर्पाहरूको, टिबेटनहरूको एउटा यो के भने होमोप्याथिक मेडिसिन हुन्छ, त्यो पढिरहेको छु। अनि मेरो चाहिँ अहिले थर्ड सेमेस्टर सकेर अब म चाहिँ नेक्स्ट सेमेस्टरको लागि मेरो स्टडीमै खर्च गर्ने मैले चाहिँ यस्तो सोचाइ गरेको छु। पछि गएर हुन्छ नि अब बुवा आमाले मात्रै कति खर्च गराउने, कहिले कहिले आफूले पनि खर्च गरेर पढौँ भन्ने मेरो सोचाइ छ।
जति यहाँले क्यास प्राइज पाउनुभयो, गिफ्ट ह्याम्परहरू पाउनुभयो होइन, यसको अलावा अरू अपर्च्युनिटीहरू के के पाउनु भएको छ अथवा पाउने सम्भावना के छ?
त्यो अब हामीलाई अस्ति नै क्लासहरू हुँदाखेरि पनि भन्नुभएको थियो, जब हामीले फर्म पनि भरेको थियो होइन त्यो अडिसनको लागि, त्यो बेला पनि पछाडि अब धेरै कन्ट्र्याक्ट जस्तै थियो, जस्तै म्युजिक भिडियोमा राख्ने हुन्छ नि त्यस्तोहरू थियो। अनि त्यही होला, अब फोटोसुटहरू हुन्छ होला, त्यही त्यस्तै हजुर कन्ट्र्याक्ट्सहरू।
हुन्छ होला। कसै सद्भावना दूत होला होइन? हजुर, तपाईँको चाहिँ अरू अपर्च्युनिटीहरू के के पाउने सम्भावना छ? कतैबाट म्युजिक भिडियोको लागि अफर आयो होला, कुनै सद्भावना दूतको नियुक्त गर्नेको कुरा आयो होला, अरू के के हुँदैछ?
एउटा फिल्ममा चाहिँ हामीलाई मतलब विनरहरूलाई चाहिँ राख्छु भनेर त्यो भन्नुभएको थियो, तर अलिअलि फिक्स चाहिँ भएको छैन। अनि भिडियो कन्ट्र्याक्ट्सहरू अनि फोटोसुट्सहरू।
फिल्म भन्नाले शेर्पा फिल्म।
हजुर, शेर्पा फिल्म।
हजुर, यहाँहरू दुवैजना विनर हुनुहुन्छ होइन, के अरे मिस्टर टिन शेर्पा र मिस टिन शेर्पाको हुनुहुन्छ। यो प्रतियोगिताभन्दा अगाडि तपाईँहरू एकअर्कालाई चिन्जान, तपाईँहरूको एकअर्कामा चिन्जान थियो कि थिएन?
अँ, थिएन।
थिएन। तपाईँले पनि चिन्नुहुन्थ्यो उहाँलाई?
चिन्नुहुँदैन, चिन्नु।
भनेपछि यही प्रतियोगिताबाट चिन्नु सुरु गर्नुभयो यहाँले।
हजुर हजुर।
आज तपाईँहरू दुवैजना चिन्नु भएको छ, दुवैजना विनर हुनुभएको छ, कतिको क्लोज हुनुभएको छ?
क्लोज अब त्यस्तो मिल्ने साथीहरू भएको छ।
साथी भएको छ।
हजुर।
हजुर, दुवैजना विनर, दुवैजना युवा होइन, के फ्युचर प्लान के छ त? दुवैजनाको मन पनि मिल्न सक्छ नि,
त्यस्तो त अब केही अहिलेसम्म सोचेको छैन।
बा तपाईँले सोच्नु भएको छ कि?
छैन अहिले त, अहिले पढाइ फर्स्टमा पढाइसकौँ होइन, त्यसपछि अब फ्युचरमा जे हुन्छ त्यो हुन्छ।
तपाईँले नढाँटिकन भन्नुपर्दाखेरि होइन, गुम्बालाई साँची राखेर भन्नुपर्दाखेरि उहाँलाई कतिको राम्रो लाग्छ?
अब एज अ टाइटल उसले विनर भयो होइन, अब विनर चाहिँ अब विनर त फिजिकली मात्रै हुँदैन, बाहिरै मात्रै नभएर भित्री पनि राम्रो छ होइन। मलाई त्यो अब एक महिनाको कोर्स हामीलाई दिएको थियो जुन, त्योबाट चाहिँ मैले उसलाई अलि जान्ने चाहिँ मौका पनि पाएँ होइन। अनि उहाँ चाहिँ राम्रो हुनुहुन्छ।
राम्रो हुन्छ भनेपछि तपाईँले भित्रभित्रै मन पराएको अवस्था।
होइन, मन त साथीहरू सबैलाई मन पराएको थियो, सबैजना एउटै हो होइन, फ्रेन्ड्स भनेपछि।
तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ?
राम्रो हुनुहुन्छ, फ्रेन्डली टाइपको, फ्रेङ्कली हुनुहुन्छ।
फ्रेङ्कली हुनुहुन्छ, फ्रेङ्कली हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
हजुर।
अरू के के मनपर्छ उहाँको तपाईँलाई?
मतलब उहाँको विचारहरू चाहिँ धेरै राम्रो छ, बोल्ने तरिकाहरू अलि रेस्पेक्टेबल टाइपको छ।
भनेपछि तपाईँ पनि एट्र्याक्टिभ भएको अवस्था अहिले।
मतलब भने एट्र्याक्ट त के त्यस्तै साथीहरू भएर हुन्छ नि, साथीहरू।
तपाईँहरू अहिले पढाइ चाहिँ कहाँ पढाउनु भयो?
म अहिले ल्याब टेक्निसियन पढ्दैछु, Nepal Institute of Health and Science, Stupa College, जोरपाटीको।
जोरपाटीमा।
हजुर।
तपाईँ यो यसरी प्रतियोगितामा कन्टेस्टेन्ट भएको चाहिँ पहिलोचोटि अथवा सहभागी भएको चाहिँ पहिलोपटक हो?
हजुर।
योभन्दा अगाडि अरू के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि त्यस्तो केही गरेन थिएँ, अब पढाइ नै थियो। यस्तो कन्टेस्टहरूमा चाहिँ भाग लिएको थिइनँ, पहिलोपल्ट थियो। अनि पहिलोपल्टमै यति धेरै माया सपोर्टले गर्दा विजेता हुन पाएकोमा मलाई धेरै खुसी छु। हजुर।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो योभन्दा अगाडि?
म चाहिँ योभन्दा अगाडि चाहिँ कलेजमै थिएँ होइन, जोइन गरिरहेको थिएँ। अनि यस्तो प्रतियोगिताहरूमा चाहिँ मैले पहिले स्कुलमा पनि धेरै भाग लिएको थिएँ। अनि अस्ति भर्खरै रिसेन्टली त्यस्तै 2-3 महिना अगाडि चाहिँ हाम्रो त्यो शेर्पा विद्यार्थी मञ्च भन्ने एउटा छ होइन, उहाँ त्यो सङ्घले चाहिँ एउटा वक्तृत्व कला प्रतियोगिता यस्तो राख्नुभएको थियो, त्योमा चाहिँ मैले भाग लिएको थिएँ। अनि त्योमा नि अब मैले चाहिँ थर्ड पोजिसन ल्याएको थिएँ, त्यसमा चाहिँ अलिक खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँहरू दुवैजना कुनै म्युजिक भिडियोमा कहीँ आबद्ध अथवा कुनै म्युजिक भिडियोमा काम गर्नुभएको थिएन दुवैजनाले?
थिएन।
तपाईँले पनि थिएन।
हजुर, थिएन, कुनै पनि अनुभव छैन त्यस्तो।
यी जस्तै यस्तो प्रतियोगिताहरूमा पनि अलिकति फेयरनेस नहुने भन्ने गर्छन्, बेला बेलामा यस्तो आरोपहरू पनि आउने गर्छ। अनि तपाईँहरू यहाँभित्र हुनुभयो होइन, सहभागी हुनुभयो, बुझ्नुभयो, भित्रको कुरा थाहा पाउनुभयो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
अहिले यो कम्पिटिसन अब कन्फिडेन्स लेभल हेरेर जजहरूले नि निर्णय लिएको सही नै लागेको थियो।
छैन लाग्थ्यो।
हजुर।
हजुर, यदि तपाईँ विनर नभएको भए गलत लाग्थ्यो कि?
होइन, त्यस्तो हुँदैन। अब त्यो जजहरूको हातमा हुन्छ नि त होइन, उनीहरू अब जो जसले कन्फिडेन्स लेभल अनि आफ्नो विचार राम्रोसँग राखेको छ उनीहरूलाई नि विनरको रूपमा लिने जजहरूको कर्तव्य थियो र उहाँहरूले लिनु गर्नुभयो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो, फेयर लाग्यो लागेन?
अब कम्पिटिसन भनेको चाहिँ जित्नु पनि सक्छ, हार्नु पनि सक्छ। यो चाहिँ एउटा यो चाहिँ कम्पिटिसनको एउटा यो नै हो मिन्स। अनि मलाई चाहिँ यस्तो अब मलाई चाहिँ जहिले पनि कम्पिटिसनमा जाँदाखेरि चाहिँ के लाग्छ भने आफ्नो बेस्ट देऊ, तर जहिले पनि एक्सपेक्ट चाहिँ थोरै गर भन्छु। मलाई चाहिँ त्यस्तो विश्वास लाग्छ होइन। अनि मैले यो कम्पिटिसनमा आउँदाखेरि पनि आफ्नो बेस्ट चाहिँ दिइरहेको थियो, तर म टाइटल जित्छु भनेर चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिइनँ। तर मैले जे सक्दो बेस्ट दिएँ होइन। अनि लाग्छ जजहरूले पनि मिन्स सही चुन्यो होला भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, जस्तै प्रतियोगिताको दावेदारको रूपमा आफूलाई पनि उभ्याउनु भएको थियो होइन, म नभइदिएको भए ऊ चाहिँ हुन्थ्यो होला जस्तो लाग्थ्यो होला नि तपाईँलाई होइन?
हजुर, त्यहाँ हाम्रो केटाहरूको जुन मिस्टर टिनहरू थियो नि त होइन, 10जना प्रतियोगिता थियो, उनीहरूको चाहिँ हामी भइरहन्थ्यो, डिस्कसन भइरहेको थियो कि ऊ पो हुन्छ कि प्रतियोगिता, ऊ फर्स्ट मिस टिन शेर्पा हुन्छ कि भने, मिस्टर टिन शेर्पा हुन्छ भने यस्तो थियो। तर त्यस्तो हुन्छ नि, अब ऊ चाहिँ हुन्छ है भन्ने चाहिँ एउटा सबैजनालाई थियो होइन। अनि त्यही हो।
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्छ? जस्तै तपाईँ पनि एउटा प्रमुख दावेदारको रूपमा हुनुहुन्थ्यो जति बेला प्रतियोगिता भइरहेको थियो होइन, प्रतिस्पर्धा चलिरहेको थियो, यति बेला आफूलाई पनि प्रमुख दावेदारको रूपमा उभ्याउनु भएको थियो। यदि म भइनँ भने मेरो साथी फल्ना चाहिँ हुन्छ होला अथवा ढिस्का हुन्छ होला, यस्तो आउँथ्यो होला नि मनमा?
आउँथ्यो, कहिलेकाहीँ आउँथ्यो, तर सबैजना इक्वली कम्पिटिटर हुन्छ नि, धेरै कडा टाइपको थियो कि, अनि सबैजनाले आफ्नो 100% दिएको, मैले पनि मेरो 100% दिएको थिएँ होइन। अब त्यो लक हुन्छ नि, लकले अब देखाउने टाइपको।
लकले देख्ने कुरो भनेपछि अन्तिममा गएर भोटिङ सिस्टममा आएर तपाईँको फाइनलिस्ट हुनुभयो क्या?
होइन, म भोटिङ सिस्टमले गर्दा होइन, म चाहिँ मतलब मैले अब कन्फिडेन्स टाइपले बोलेँ अनि त्यसले गर्दा जजेसहरूले मार्क्स दिनुभएको। भोटिङको त अर्कै एकजनाले उयो भएको थियो।
ए हजुर, जस्तै तपाईँलाई चाहिँ मेरो यो चाहिँ पक्ष बलियो थियो, यो चाहिँ यो कारणले चाहिँ म विनर भएँ भन्ने के लाग्छ? कुन चाहिँ पक्ष तपाईँको बलियो थियो जस्तो लाग्छ?
मतलब म ओभर कन्फिडेन्स होइन, कन्फिडेन्स लेभल मेरो राम्रो थियो। अनि मैले चाहिँ अब एन्सर कोही जजेसहरूले क्वेसन सोध्यो भने नि एउटा नि नअड्किकन भने त्यसमै जजेसहरूले मार्क्स दिनुभएको जस्तो लाग्यो। एटलिस्ट मैले मेरो बेस्ट दिएँ नि त, अनि कन्फिडेन्स लेभल पनि ठिकै थियो। अनि नअड्की नअड्की अब जे मनमा थियो एन्सर त्यो भनिहालेँ कि।
हजुर, तेन्जिङ छेरिङ शेर्पाजी, हजुर, जस्तै तपाईँ अहिले विनर हुनुभयो, एउटा ठुलो अपर्च्युनिटी पनि पाउनु भएको छ तपाईँले होइन, सबैसँग चिन्ने जान्ने मौका पनि पाउनु भएको छ, चिनिने मौका पनि पाउनु भएको छ होइन। तपाईँ अब आफ्नो समुदायको लागि चाहिँ के गर्न चाहनुहुन्छ?
आफ्नो शेर्पा समुदायको लागि के गर्न चाहन्छु भने म चाहिँ अहिले यो अवस्थामा हेर्ने हो भने होइन, जस्तै हामी जस्तै टिन युवाहरू छ नि, यिनीहरूको चाहिँ के देखिन्छ भने जुन शेर्पाको ल्याङ्ग्वेज प्रब्लम छ नि होइन, त्यो भाषा भन्ने भाषा र संस्कृति भन्ने चाहिँ अलि हराइरहेको जस्तो लाग्छ मलाई चाहिँ। अनि म चाहिँ तर आफ्नो बुवाले छ नि सानैदेखि पुरै अब शेर्पा भाषा चाहिँ बोल्नुपर्छ, बोल्नु सकेन भने चाहिँ लाज हो, आफ्नो भाषा नै जानेन भने भन्दै उहाँले यस्तो इन्सपायर गरेर मलाई शेर्पा ल्याङ्ग्वेज सिकाउनु भएको थियो होइन। त्यसैले म चाहिँ सानोदेखि नै शेर्पा ल्याङ्ग्वेज बोल्नु सक्थेँ है, अनि अहिले पनि बोल्छु। अनि मलाई चाहिँ अब अगाडि गएर चाहिँ अब अरू आफ्नो आफू जस्तो युवाहरूलाई आफ्नो शेर्पा ल्याङ्ग्वेजको कति महत्त्व छ भनेर हुन्छ नि, उनीहरूलाई ल्याङ्ग्वेज सिकाउने, त्यो मात्रै नभएर शेर्पा कल्चरमा अब जस्तै डान्सहरू, स्याब्रोहरू हुन्छ, टुङ्नाहरू बजाउँछ, अनि म टुङ्ना पनि बजाउन सक्छु, स्याब्रो पनि नर्मली लोसार बेसी गरिरहन्छु। सो उनीहरूलाई इन्सपायर गरेर यस्तोहरू कार्यक्रममा हुन्छ नि प्रतियोगितामा भाग लिनुलाई उनीहरूलाई उत्साह गराउनेछु।
हजुर, मिङमाजी चाहिँ के गर्नुहुन्छ आफ्नो समुदायको लागि, शेर्पा समुदायको लागि के चाहिँ तपाईँको योगदान रहन्छ
म चाहिँ अब अवेरनेस प्रोग्रामहरू अर्गनाइज गर्ने टाइपको सोचाइमा छु। अब अहिले 21st सेन्चुरीमा धेरै युथहरू चाहिँ वेस्टर्न कल्चरतिर फरवर्ड हुँदै गएको छ नि त, आफ्नो कल्चरहरूलाई बिर्सिने अनि आफ्नो ल्याङ्ग्वेजहरूलाई बिर्सिने गइरहेको हुँदाखेरि अनि अब डिफ्रेन्ट क्लासेसहरू चाहिँ अर्गनाइज भएर अनि आफ्नो ल्याङ्ग्वेज क्लास त्यस्तोहरूमा चाहिँ आफ्नो कम्युनिटी, शेर्पा कम्युनिटीलाई रिप्रेजेन्ट गर्दै अनि युथहरूलाई इन्सपायर गर्न चाहन्छु कि आफ्नो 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 कल्चर र आफ्नो ट्रेडिसन भनेको हाम्रो आइडेन्टिटी हो नि त, त्यसलाई बिर्सिनु त भएन। त्यसैले ल्याङ्ग्वेज क्लासहरूतिर, ल्याङ्ग्वेज आउँदैन भने ल्याङ्ग्वेज क्लासहरूतिर अथवा कल्चर क्लासहरूतिर जोइन गरेर आफ्नो आफ्नो कल्चर र ट्रेडिसनलाई चाहिँ बचाउनुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? तपाईँहरू दुईजना विनर हुनुभएको छ होइन, अब तपाईँको फ्युचर प्लान चाहिँ के छ त?
मेरो फ्युचर प्लान चाहिँ अब आफ्नो कल्चर ट्रेडिसनलाई अगाडि बढाउनु छ र डिफ्रेन्ट अहिले जस्तो शेर्पा सङ्घहरू धेरै अर्गनाइजेसनहरू छ होइन हाम्रो कम्युनिटीको लागि रिप्रेजेन्ट गर्नको लागि, हो त्यस्तैमा गएर सदस्य हुँदै आफ्नो पद बढाउन मेरो चाहना छ। र त्यहीसँग आफ्नो युथहरूलाई नि अब शेर्पा कम्युनिटीको युथहरूलाई नि आफ्नो कल्चरहरूको बारेमा महत्त्व बुझाई उनीहरूलाई अगाडि बढाउन चाहन्छु।
हजुर, तपाईँको चाहिँ के छ?
मेरो चाहिँ फ्युचर प्लान भन्दाखेरि अहिले चाहिँ जुन हाम्रो जुन त्यो मेडिकलको कोर्स 5 वर्ष आधाको हुन्छ होइन, त्यो चाहिँ म चाहिँ अहिले सेकेन्ड इयरमा छु। मेरो फर्स्ट प्लान, मेरो मेन फोकस चाहिँ मेरो स्टडीमै रहनेछ होइन। फर्स्टमा म मेडिकल स्टडी सकाएर एउटा हुन्छ नि अब हाम्रो भाषामै भन्दाखेरि त्यो डक्टरलाई चाहिँ जसरी आयुर्वेदीमा धन्वन्तरी के के भन्नुहुन्छ नि होइन, त्यस्तै आम्ची भन्छ होइन हाम्रो, हो त्यसको फिल्डमा अब एउटा क्वालिफाइड डक्टर बनेर हुन्छ नि आफ्नो कम्युनिटीलाई सर्भिस प्रोभाइड गर्ने मेरो चाहना छ। अनि त्यो सँगसँगै अब एज अ अब फर्स्ट मिस्टर टिन शेर्पा भएपछि मेरो चाहिँ अब फर्स्ट मिस्टर शेर्पासँग उहाँसँगै मिलेर अलिकति कम्युनिटीमा कस्तो हुन्छ राम्रो काम हुन्छ नि, अरूलाई फाइदा हुने काम यस्तो गर्ने विचार छ।
हजुर, कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैजनालाई हाम्रो टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.